दर्शकवृन्द नमस्कार। कार्यक्रमको अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। यो हो कोभिड हटलाइन अनि म दीपक समीर। कार्यक्रम कोभिड हटलाइन लिएर हामी हरेक दिन आउने गर्छौँ। तपाईँका समस्या गुनासाहरूका समाधान र उत्तरहरू खोज्ने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। हाम्रो यो दैनिक यात्राको सहयात्री रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। दर्शक महानुभावहरू, हामी यो कार्यक्रममा तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकाली अझै विदेशबाट समेत राखेका कुनै पनि समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। हामी मध्यस्थकर्ताको काम गर्छौँ, हामी पुलको काम गर्छौँ। नेपाल टेलिभिजनले हरेक समय पुलको काम गर्दै आएको छ। सामाजिक दायित्व निर्वाह गर्ने क्रममा विशेष गरी यस्ता खालका विपत्तिको समयमा अझै धेरै हाम्रो दायित्व बढ्ने गर्छ। हामी आफै समाधानकर्ता होइनौँ, तर समाधान खोज्छौँ। हामी मध्यस्थकर्ता बन्छौँ, विभिन्न व्यक्तिहरूसँग, विभिन्न निकायहरूसँग हामी सम्पर्क गर्छौँ। त्यसका लागि हामीले 24 घण्टा खुल्ला रहने एउटा नम्बर तपाईँलाई प्रोभाइड गर्ने गरेका छौँ। त्यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ, हामीले बारम्बार भनिरहेका छौँ। त्यो नम्बर रहेको छ 9842749075। त्यसै गरी तपाईँले यसै नम्बरमा भाइबर पनि गर्न सक्नुहुन्छ, मेसेज पनि गर्न सक्नुहुन्छ। हामीले सामाजिक सञ्जाल मार्फत पनि तपाईँसँग जोडिने प्रयास गरिरहेका छौँ। तपाईँले फेसबुक चलाउनुहुन्छ भने फेसबुक अकाउन्ट हाम्रो रहेको छ एनटिभी रेस्पोन्स। त्यसै गरी तपाईँले यदि इमेल चलाउनुहुन्छ र इमेल मार्फत हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई इमेल एड्रेस भन्दैछौँ ntvcovid19response@gmail.com। यी माध्यमबाट तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँका समस्याका समाधान खोज्छौँ अनि समाधान खोजेपछि केही यस्ता समाधानका उपायहरू, केही यस्ता समाधानहरू, केही विषयहरू यहाँ उठाउँछौँ दर्शक महानुभावहरू, जुन चाहिँ तपाईँ हामी सबैका लागि काम लाग्ने हुन्छन्। हजुर, यहाँ हामीले विज्ञहरूसँग, विभिन्न अधिकारीहरूसँग कुराकानी गर्ने क्रममा पनि तिनै माध्यम अपनाउँछौँ। कसैसँग भाइबरमा कुरा गर्छौँ, कसैसँग वाट्सएपमा कुरा गर्छौँ, कसैसँग जुममा कुरा गर्छौँ, कसैसँग टेलिफोनमा मात्रै पनि कुराकानी गर्छौँ। जे होस्, हामीले जुन माध्यम प्रयोग गरे पनि विषयवस्तुमा मुख्य जोड दिनु हाम्रो एउटा आशय रहने गर्छ। त्यसले गर्दा हामी जुन माध्यम सजिलो हुन्छ, जुन माध्यममा जोडिनुहुन्छ उहाँहरूसँग कुराकानी गर्छौँ त्यही माध्यमबाट। किनभने हामीले कुना कन्दरासँग चाहिँ कुना कन्दरामा रहेका व्यक्तिहरूसँग कुराकानी गर्नुपर्ने हुन्छ। त्यही क्रममा आज पनि हामी ती व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। आज पनि हामीसँग केही विषयवस्तु रहेका छन्, जस्तै प्रहरीहरूमै कोरोना सङ्क्रमण बढ्दै गएको पछिल्लो समयमा प्रदेश नम्बर यो 2 को प्रहरीहरूमा जुन सङ्क्रमण बढ्दै गएको छ, यो के भइरहेको छ, यसलाई कसरी अब न्यूनीकरण गर्ने भन्ने विषयलाई आज हामी उठाउँदैछौँ। त्यहाँका एकजना अधिकारीसँग हामी कुराकानी गर्दैछौँ। त्यसै गरी यो विराटनगरको कोशी अस्पतालमा एकजना 77 वर्षीय ज्येष्ठ नागरिकको कोरोनाको कारण मृत्यु भएको भन्ने कुरा आएको छ, खुल्न आएको छ। त्यो के हो खास र त्यहाँको अवस्था के छ, यो पनि हामी आज कुराकानी गर्दैछौँ। अलिकति त्यो क्षेत्रको कुरा पनि हुन्छ नै त्यही समग्रमा र स्वास्थ्यको ओभरअल कुरा पनि हुन्छ। हामी एकजना डाक्टर साहबसँग कुराकानी गर्दैछौँ। त्यसै गरी अर्को कुरा चाहिँ आजै मात्र छापाहरूमा, अनलाइनहरूमा के खबर आइरहेको छ भने एउटा देवदह नगरपालिका रूपन्देहीको एउटा क्वारेन्टिनमा रहेका सुरक्षा गार्डले आत्महत्या गरेका छन्। यो के भएको हो, त्यहाँको अवस्था के छ, यो स्थिति किन आयो, यो विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग देवदह नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङ सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी टेलिफोनमा कुराकानी गर्दैछौँ। उहाँले हामीलाई जानकारी दिएअनुसार अहिले उहाँ हस्पिटलमै हुनुहुन्छ र त्यही प्रक्रियामा हुनुहुन्छ। दुःखद छ, पक्कै पनि खबर दुःखद छ अवस्था, तर पनि के भएको हो भनेर हामीले बुझ्नु जरुरी हुन्छ। आगामी दिनमा यस्ता घटना नहुन् भन्नका लागि पनि हामीले यी विषयहरू उठाउनु पर्ने हुन्छ। के हो वास्तविकता र अब के गर्ने, यो विषयमा कुराकानी गरौँ। उपमेयरसँग उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ म्याडम कार्यक्रममा।
धन्यवाद सरलाई।
हजुर, अहिले चाहिँ यहाँ कहाँ हस्पिटलमै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
म अहिले फर्किँदै बाटोमा छु सर।
ए, बाटोमा हुनुहुन्छ। अनि जो व्यक्तिको मृत्यु भयो, आत्महत्या उहाँले गर्नुभयो मट्टीतेल खन्याएर भन्ने कुरा आइरहेको छ होइन, अहिले के उहाँको पोस्टमार्टम भइसक्यो कि के छ, अहिले त्यहाँको अवस्था के छ?
हजुर, अहिले चाहिँ सर उहाँको चाहिँ पोस्टमर्टम भएको छैन। अहिले चाहिँ हामीले डक्टरहरूसँग सल्लाह लिँदाखेरि उहाँ क्वारेन्टाइनमा बसेको भएर डक्टरले नै उहाँको PCR गर्नुपर्छ भनेर भन्नुभएको छ। अब हामी उहाँको चाहिँ स्वाब तानेछौँ, PCR गरिसकेछौँ अनि बल्ल पोस्टमार्टम गर्ने तयारीमा छौँ।
ए हजुर, पोस्टमार्टम भइसकेको छैन, PCR पहिला गरेर त्यसपछि गर्ने।
उहाँ डक्टर साहबहरूसँग सल्लाह गर्दाखेरि त्यहीँ डक्टरहरूले आफैले के सल्लाह दिनुभयो भने उहाँ क्वारेन्टाइनमा गार्डको रूपमा बसेको हुँदा, सुरक्षा गार्डको रूपमा बसेको हुँदा एकचोटि PCR तानेर अनि स्वाब तानेर PCR गर्ने र अनि पछि बल्ल पोस्टमार्टम गर्ने भन्ने सल्लाह अनुसार हामी चाहिँ अब उहाँको स्वाब तान्ने तयारीमा छौँ सर।
हो, हजुर, त्यो प्रक्रियामा हुनुहुन्छ। हजुर, उहाँको आफन्तहरू तपाईँहरूसँग सम्पर्कमा आउनु भएको छ?
हजुर, हामीसँग सम्पर्कमा हुनुहुन्छ। हाम्रै नगरपालिकाको स्वास्थ्य सहसंयोजक रामप्रसाद बसालज्यूको आफ्नै छोरा हो।
ए हजुर,
हामीसँग उहाँ आमा बाबा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सर।
हजुर हजुर, ठिकै। अनि के भन्नुहुन्छ उहाँको आफन्तहरू, उहाँले आत्महत्या गर्नुको कारण के हुन सक्छ भन्ने के अनुमान छ?
अब त्यस्तो आफन्तीहरूसँग त त्यसरी मेरो कुरा भएको छैन सर। बिहान यो घटना थाहा पाएँ मैले, लगभग 3:45 बजे मलाई फोन आएको थियो। हाम्रो त्यो घटना भएको हाम्रो वडा नम्बर 7 मा हो, देवदह नगरपालिकाको। 3:45 बजे फोन आउने बित्तिकै म चाहिँ 4:05 पुगेको थिएँ। अनि त्यो लास चाहिँ जलिरहेको थियो। अनि प्रहरीहरूले अनि निभाएर अनि पछि प्रहरीको गाडीमा हालेर हामीले चाहिँ हाम्रो नजिकको यहाँ देवदह मेडिकल कलेज छ, त्यो मेडिकल कलेजमा लगिसकेको थियौँ। अनि बाबा आमा, उहाँको आफ्नै बाबा र आमा मोटरसाइकलमा आउनुभएको थियो। आइसकेपछि म पनि मेडिकल कलेज गयौँ। हामी वडा नम्बर 7 को वडा अध्यक्ष म लगायत हामी मेडिकल कलेज गयौँ। अब त्यो जलिरहेको अवस्था थियो। अब हामीले के भन्ने भनेर अब बाबा आमासँग नि अब त्यो अवस्थामा अब छोराको त्यो अवस्था देखिरहँदा त्यसरी अब के सोध्ने भनेर हामी केही पनि सोधेनौँ। अब कसरी उपचार गर्ने भन्नेतर्फ हामी लागियो सर।
हजुर, अब जे भयो पक्कै पनि दुःखद कुरा भयो होइन, अब यो त फर्केर आउने कुरा भएन, तर पनि अब आगामी दिनमा यस्तो नहोस् भनेर अझै सतर्कता अपनाउने कुरा छ। यहाँहरूले अब समीक्षा गर्ने बेला त हुँदैछ अहिले, अब हतार गरेर त्यो समीक्षा गर्ने कुरो पनि भएन होइन। आगामी दिनमा यस्ता घटनाहरू नहुन् भन्नका लागि अब यहाँहरू कसरी सतर्क हुने सोचिरहनु भएको छ, यहाँहरू के कसरी योजना बनाउनुहुन्छ अब? किनभने यो त एकदमै दुःखद कुरा भयो, फेरि यस्तो कतै सुन्नु नपरोस् भन्ने चाहना सबैको भइहाल्छ होइन। त्यसको लागि चाहिँ कारण पत्ता लगाएर कसरी यहाँहरू योजना बनाउँदै हुन्छ अब?
अब पहिला त उहाँले त्यो किन गरेको भनेर बुझ्न आवश्यक छ सर, होइन? अब विशेष गरेर अब आत्महत्या गर्ने कोसिस किन गर्नुभयो? हामीले चाहिँ अब गार्ड, सुरक्षा गार्ड राखिरहेको, हामीले दुईटा कार्यपालिकाले निर्णय गरेर साँझ र दिउँसो दुईटा सुरक्षा गार्ड राखेका थियौँ। पहिला चाहिँ हाम्रो क्वारेन्टाइनहरू स्कुलमा थियो, हामीले चाहिँ अहिले समुदायमै सार्यौँ। अब स्कुलमा अब फेरि विद्यार्थी भर्नाहरू कार्यक्रम पनि अब भदौ 1 गतेदेखि सरकारले अगाडि बढाउने भनेर निर्देशन गरिरहेको अवस्थामा होइन। अहिले पहिला त विशेष अब यो किन गर्नुभयो भनेर हामीले बुझ्न आवश्यक छ। हामीले बुझ्दाखेरि उहाँले पहिला पनि एक दुई पटक यस्तो प्रयास गरेको भनेर मैले आज मात्रै थाहा पाएँ सर। अब यो हामीले प्रत्यक्ष उहाँको अभिभावक अहिले चाहिँ एकदम पीडामा हुनुहुन्छ। अब यो पीडाको बेलामा हजुरको छोराले किन यस्तो गर्नुभयो भनेर सोध्न सक्ने अवस्था पनि हाम्रो भएन सर।
हो।
सर्वप्रथम त हामीले अब बाबा आमासँग अब मलमपट्टि लगाउने काम गर्नु पर्यो।
हो।
अब त्यो पछि हामी पहिला बुझ्छौँ अब के कारणले त्यो गर्नुभयो होइन। अब त्यो पछि त अब सुसाइड गर्न लाग्नेहरूलाई चाहिँ विशेष गरेर अब सावधानी चाहिँ हामीले नगरपालिकाले भोलिको दिनहरूमा पनि अब फेरि सुरक्षा गार्ड राख्दाखेरि अब पहिला चाहिँ हामीले उहाँहरूलाई अब विशेष गरेर अब ओरिएन्टेसन क्लास दिन पर्यो भन्ने मेरो बुझाइरहेको छ होइन।
हजुर हजुर हजुर।
अब हामीले पहिला गार्डलाई पनि मानसिक हिसाबले तयारी गर्ने या उसको घर परिवार कस्तो व्याकरणको हो भनेर बुझ्न पनि आवश्यक छ। अब ओरिएन्टेसनै गराउने हो सर, अरू त्योभन्दा त अरू के छ र सर है।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि। जस्तै अब क्वारेन्टिनमा यो घटना भएको हुनाले गर्दा क्वारेन्टिनको कुरा अलिकति गरौँ। यहाँहरूको नगरपालिकामा क्वारेन्टिनहरूको अवस्था के छ? जस्तै स्कुलबाट समुदायमा सार्यौँ भन्नुभयो यहाँहरूले होइन, कसरी म्यानेज गरिरहनु भएको छ? किनभने यो त फेरि भारतको सिमाना नजिकै रहेको नगरपालिका पनि हो होइन। क्वारेन्टिनहरूको अवस्था कस्तो छ, कसरी यहाँले व्यवस्थित गर्नुभएको छ, त्यो पनि अलिकति बताइदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो क्वारेन्टाइनहरू एकदम व्यवस्थित छ सर। हाम्रो चाहिँ WHOले पनि अनुगमन गर्दाखेरि रूपन्देही जिल्लामा देवदह नगरपालिकाले सञ्चालन गरेको क्वारेन्टाइन अत्यन्तै व्यवस्थित छ भनेर जानुभएको, म आफैसँग अनुगमन गर्नुभएको होइन। पहिला चाहिँ हामीले विद्यालयमा क्वारेन्टाइन चलाएको थियौँ, दुईटा विद्यालय हाम्रो केरवानी मावि र जनप्रिय मावि र एउटा चाहिँ हाम्रो चाहिँ क्याम्पस देवदह आदर्श बहुमुखी क्याम्पसलाई आइसोलेसन सेन्टरको रूपमा सञ्चालन गरेको थियौँ। अब नेपाल सरकारले भदौको 1 गतेदेखि विद्यार्थी भर्ना अभियानलाई अगाडि बढाउने भनिरहँदा हामीले चाहिँ अहिले समुदायमा सारेछौँ सर।
हो।
हामीले हाम्रो नगरपालिकामा 12वटा वडाहरू छन्। 12वटा वडामध्ये 1, 2, 3, 4 को चाहिँ जनजाति महासङ्घको भवन छ, वडा नम्बर 3 मा त्यहाँ व्यवस्थापन गरेका छौँ। 5, 6, 7, 8 जुन आज त्यो जुन सुरक्षा गार्डले चाहिँ मट्टीतेल खनाएर आगो लगाउनु भयो, त्यहाँ चाहिँ हामी नेपाल मगर समुदायको भवन छ वार्ड नम्बर 7, त्यहाँ व्यवस्थापन गरेका छौँ।
हो।
9 र 10 को वडाको फेरि हामी जनप्रिय वनको सामुदायिक भवनमा हामी व्यवस्थापन गरेका छौँ। 11 र 12 मात्रै फेरि सिप्टन सामुदायिक भवनमा हामीले यसरी समुदायमा नै व्यवस्थापन गर्छौँ।
ए, जो सामुदायिक भवनहरू यहाँहरूसँग प्रशस्तै हुनाले अलि व्यवस्थापन गर्न सजिलो भयो, यहाँले गरिरहनु भएको छ। हुन्छ, हामी यहाँलाई धन्यवाद दिन्छौँ र अब यहाँले अब पक्कै पनि गरिरहनु भएको छ, उहाँहरूको परिवारमा चाहिँ धैर्य धारण गर्ने क्षमता पनि मिलोस्, हामी यहाँलाई त्यो पनि यहीँबाट आग्रह गर्छौँ, धन्यवाद दिन्छौँ।
हजुर, उहाँ हुनुहुन्थ्यो उपप्रमुख देवदह नगरपालिकाका विद्यालक्ष्मी गुरुङ। त्यहाँ चाहिँ एकजना सेक्युरिटी गार्डले मर्तेल खन्याएर आज चाहिँ आत्महत्या गरेको क्वारेन्टिनमा बसेका सेक्युरिटी गार्डले भन्ने कुरा आएपछि हामीले कुराकानी गरेका थियौँ। दर्शक महानुभावहरू, हामीले कोरोना कोभिड-19 को कारणले भइरहेका अन्य घटनाहरू पनि बिर्सनु हुँदैन। समाजमा कोरोना कोभिड-19ले अन्य समस्याहरू पनि धेरै निम्त्याइरहेको छ। लकडाउनले निम्त्याएका समस्याहरू एक ठाउँमा थिए, अहिले निम्त्याएका समस्याहरू अरू छन्। समाजमा विकृतिहरू बढ्दै जाने हुन् कि भन्ने कुरा पनि डर छ। हामीले चौतर्फी हिसाबले सतर्क हुनु जरुरी छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो विषय उठायौँ। यस्ता खालका घटनाहरू नहुन् भन्नका लागि स्थानीय तहहरूले, हरेक स्थानीय तहहरूले सचेत हुनु जरुरी छ। हामीले प्रतिनिधि घटनाको रूपमा यो यहाँ प्रस्तुत गऱ्यौँ र यहीँबाट ध्यानाकर्षण पनि गराउन चाहन्छौँ सम्पूर्ण स्थानीय तहहरूलाई कि कतै यस्तो त हुँदै छैन आफ्नो स्थानीय तहमा, सकेसम्म यहाँले पनि ध्यान दिनुहोला, हामी आग्रह गर्छौँ। र हामी यहाँले सम्पर्क गर्ने विभिन्न माध्यमहरूको बारेमा एकैछिनमा जानकारी गराउँछौँ। यहाँले सिधै सम्पर्क गर्ने माध्यमहरू पनि हामी बताउँदैछौँ। अहिले यतिखेर चाहिँ कोशी अस्पताल विराटनगरका प्रवक्ता हामीसँग सम्पर्कमा हुनुहुन्छ, डाक्टर लक्ष्मीनारायण यादव हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। कोशी अस्पतालमा एकजना 77 वर्षीय ज्येष्ठ नागरिकको कोरोना कोभिड-19 को कारणले मृत्यु भएको भन्ने कुरा आएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर, नमस्कार, धन्यवाद।
हजुर हजुर, एकजना 77 वर्षीय नागरिकको, ज्येष्ठ नागरिकको मृत्यु भएको भन्ने कुरा आयो होइन, तर उहाँको मृत्यु भएको पछाडि मात्रै रिजल्ट आयो है, पहिला रिजल्ट आएको होइन नि है, पछि रिजल्ट आएको है त्यहाँ।
यस्तो छ, उनीहरू 10 बजेतिर हस्पिटलमा आएको रहेछ।
हजुर।
त्यही पहिलादेखि ज्वरो आइरहेको थियो, खोकी लागिरहेको थियो, सास फेर्न गाह्रो भएर आएको हो। अनि तपाईँको हामीले त्यही बेला उसको स्वाब परीक्षणको लागि PCR को लागि पठाइदिएको। त्यो उसको अब तर उसको जे जे उपचार छ हामीले आइसोलेसनमा गरेको, जस्तै उसलाई आइभी एन्टिबायोटिक दिनु पर्यो, अक्सिजन लगाउनु पर्यो, नेबुलाइजेसन गरिदिनु पर्यो, यो सबै कुरा हामीले के अरे आइसोलेसनमै व्यवस्था गरेको थियौँ। त्यहाँ त्यति उपचार पाएको छ। तर बिरामी झन् साह्रो साह्रो हुँदै गयो। साह्रो हुँदै गएपछि त्यो बेलासम्म पनि अब पोजिटिभ छ भनेर थाहा थिएन। 3 बजेतिर हामीले उपचार गर्दा गर्दै 3 बजेतिर एक्सपायर भयो। अनि त्यो रिपोर्ट आउँदा आउँदा झन्डै 4 बजेको थियो।
हजुर।
अनि त्यो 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 त्यति भइसकेपछि हामीले त्यसको व्यवस्थापनको लागि हामीले जुन हाम्रो टिम बनेको छ त्यो टिमलाई हामीले सम्पर्क गऱ्यौँ। टिमले अब हिजो बेलुका राति त्यो गर्न सकेन, त्यहाँबाट त्यो डेड बडीलाई उठाउन सकेन। नसकेपछि आज बिहान उनीहरूले अब जे प्रोसेस हुन्छ त्यो प्रोसेस, कागजी प्रोसेसदेखि लिएर यता डेड बडीलाई अब ऱ्यापिङ गर्ने त्यो सबै गरेर अनि आज बिहान 10 बजेतिर लानुभयो। अब उहाँहरूले अब त्यसलाई अब के अरे एक ठाउँमा सुरक्षित ठाउँमा जङ्गलमा गाड्नुहुन्छ।
दाह संस्कार गर्नुहुन्छ। त्यो दाह संस्कार गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू छ नि, त्यो पनि यहाँले बताउनु भएको छैन, त्यसमा सतर्क हुन्छ नि उहाँहरू होइन, ताकि अरूलाई सङ्क्रमण नफैलियोस् भन्नको लागि।
हजुर, त्यसमा त अब यस्तो छ, अब उनीहरूको अलरेडी टिम पहिलादेखि नै गठन भएको छ। उनीहरूले अब के के प्रिकसन लिनुपर्छ, जस्तै अब हामीले पिपी भन्छौँ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जुन लगाइन्छ त्यो भयो, बुट भयो, पन्जा भयो, गगल्स भयो, मास्क भयो, सबै उनीहरूले लगाउँछ।
त्यो टिम नै छ भनेपछि त सबै कुरा उहाँले हेरिहाल्नुहुन्छ। डाक्टर साहब, जस्तै उहाँको सम्पर्कमा आएका व्यक्ति, उहाँको ट्राभल हिस्ट्री पनि खासै देखिएन छ होइन, के पनि रहन्छ, उहाँको सम्पर्कमा आएका व्यक्तिहरू चाहिँ यहाँहरूसँग टेस्ट गर्नको लागि आइपुग्नु भएको छ कि छैन अहिले?
उसको
अब त्यो चिन्ताको विषय भयो नि।
हामीले अब उसको भनौँ न कन्ट्याक्ट ट्रेसिङ अहिले सबै गर्न बाँकी नै छ। एकजनालाई हामीले उसँग आएको कुरुवा जुन थियो त्यसलाई, त्यो आमैलाई हामीले हिजो राति कति 10 बजेतिर हामीले स्वाब लियौँ। त्यसको परीक्षणको रिपोर्ट हाम्रो अहिले भर्खर आइपुग्यो। त्यसको रिपोर्ट नेगेटिभ देखिरहेछ।
हजुर।
तर नेगेटिभ देखिए पनि अब त्यो भनौँ न, अब कहिलेकाहीँ के हुन्छ अनि इन्क्युबेसन पिरियडमै हुन्छ। इन्क्युबेसन पिरियडमा भयो भने त्यो नेगेटिभ आउन सक्छ। त्यसको लागि अझै नेगेटिभ भए पनि 7 दिनसम्म सम्पर्क के अरे सतर्क बस्नुपर्छ। अनि 7 दिनपछि फेरि ज्वरो सोरो आयो भने अब PCR गर्नु पर्यो। अब आएन भने त अब के अरे त्यो डिपेन्ड गर्छ अब गराउने नगराउनेमा।
हजुर हजुर, त्यो प्रयासमा हुनुहुन्छ, त्यो प्रयासमा हुनुहुन्छ।
अर्को
जस्तै अब डाक्टर साहब, अब यही सन्दर्भमा त्यहाँ विराटनगर चाहिँ अहिले पछिल्लो समयमा चाहिँ सङ्क्रमितहरू धेरै देखिएको कारणले गर्दा सतर्कता अपनाइरहेको ठाउँ पनि पर्छ होइन। त्यो तपाईँहरूको हस्पिटलमा त्यस्ता बिरामीहरू कतिजना हुनुहुन्छ, अनि त्यसपछि क्वारेन्टिनमा कतिजना हुन्छ, आइसोलेसनमा कतिजना हुन्छ, के छ अवस्था त्यहाँ सङ्क्रमितहरूको बताइदिनुहोस् न एकचोटि।
जस्तै हाम्रो अब हस्पिटलकै कुरा गर्दाखेरि कोशी अस्पतालमै अहिलेसम्म एकजना डाक्टर सहित अरू प्यारामेडिक्स जम्मा 8 जना सङ्क्रमित भइसकेको छ। अनि त्यसपछि हाम्रो कोभिड हस्पिटलमा अब अहिले 48 जना बिरामी रहेको छ। कोभिड हस्पिटल भन्ने छुट्टै त्यो एउटा हामीले राखेको छौँ, हस्पिटलभन्दा अलिकति बाहिर छ, त्यहाँ छ।
हो।
अब आइसोलेसनमा भन्दाखेरि अब यो भनौँ न दिनदिनै केस यस्तै खालको केसहरू आइरहेछ, शङ्कास्पद केसहरू। अब डेली डेली एउटा दुईटा एउटा दुईटा पोजिटिभ नै आइरहेछ। अब अस्ति थाहा पाउनु भएकै होला, हाम्रो एमडी मोबिन भन्ने एकजना थियो, हामीले त्यसलाई के अरे पोजिटिभ हुने बित्तिकै धरान पठायौँ। धरानमा पनि त्यहाँ के अरे त्यही एक्सपायर भयो भनेर सुन्नुभएकै होला होइन।
हो हो हो, न्युज आइरहेको थियो। हजुर।
अब त्यस्तै अब त्यो अलिकति भनौँ न त्यो त अब सिरियस थियो, त्यो एक्सपायर भयो। अरू अरू केसहरू जुन स्टेबल नै हुन्छ तर पोजिटिभ देखिन्छ, त्यसलाई हामीले अब नजिकमा कुन ठाउँमा खाली छ कोभिड हस्पिटल त्यही ठाउँमा हामी पठाउने गरेछौँ।
यहाँ हामीसँग चाहिँ इन्फ्रास्ट्रक्चरहरू पर्याप्त नभएको कारणले अब त्यहाँ राख्न सक्ने अवस्था छैन।
त्यो बेड हाम्रो लिमिटेसन छ, 50 बेडको बनाएको छ त्यहाँ। 50 बेडमा अब के अरे 5 बेड आइसियु छ, अरू बाँकी जेनरल बेडहरू छ, जेनरल बेडहरू सबै अकुपाई छ, त्यस्तो छ।
ए भनेपछि त्यहाँ राख्न चाहिँ गाह्रो छ।
गाह्रो छ।
ठिक छ, हुन्छ, हामी यहाँलाई धन्यवाद दिन्छौँ यो जानकारीको लागि। फेरि पनि केही पऱ्यो भने सम्पर्क गरौँला।
हस् हस्, धन्यवाद।
हजुर। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर लक्ष्मीनारायण यादव, प्रवक्ता कोशी अस्पताल विराटनगरका। त्यहाँ एकजना 77 वर्षीय ज्येष्ठ नागरिकको कोरोना कोभिड-19 को सङ्क्रमणको कारण मृत्यु भएको भन्ने आएपछि हामीले उहाँसँग के हो वास्तविकता भन्ने कुराकानी गरेका थियौँ र सँगसँगै त्यहाँको अस्पतालमा आएका बिरामीहरूको सङ्क्रमितहरूको अवस्थाको बारेमा पनि जानकारी गरेका थियौँ। हामी यहाँबाट फेरि पनि आग्रह गर्छौँ, विराटनगर लगायतका विभिन्न सहरहरू, विराटनगर, वीरगञ्ज, त्यसै गरी नेपालगञ्ज लगायतका सहरहरू चाहिँ अहिले पछिल्लो समयमा बढी सङ्क्रमितहरू देखिएका सहर बनेका छन्। सतर्क बनौँ, सतर्कता आफैले अपनाउने हो, हामी यहाँबाट आग्रह गर्छौँ। अब हामी प्रदेश नम्बर 2 कै कुरा गर्दैछौँ। 2 को कुरा गर्ने क्रममा चाहिँ हामीले नेपाल प्रहरीको कुरा गर्दैछौँ। नेपाल प्रहरीका जवानहरूमा पनि केही सङ्क्रमण भेटिएको भन्ने सुनेपछि हामीले केही समय अगाडि काठमाडौँकै एकजना केन्द्रकै प्रवक्तासँग पनि कुराकानी गरेका थियौँ र अहिले भने प्रदेश नम्बर 2 को नेपाल प्रहरीका प्रवक्ता मकेन्द्र कुमार मिश्र हामीसँग सम्पर्क हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you, thank you. यहाँ सबैलाई नमस्ते।
हजुर, पछिल्लो समयमा यहाँहरूको सङ्गठनभित्रै पनि त्यहाँ प्रहरी साथीहरूमा कोरोना सङ्क्रमण भेटियो भन्ने कुरा सुनियो होइन?
हजुर
अहिले अवस्था के छ?
हजुर।
अहिले कति सङ्क्रमित बढ्नु भएको छ कि हामीले 7 जना भन्ने सुनेको हो, कति हुनुहुन्छ अहिले?
सर्वप्रथम त यहाँहरूले नेपाल प्रहरीको विषयमा चासो राखिदिएकोमा धन्यवाद दिन चाहन्छु। यो कोरोना सम्बन्धी यो 2 नम्बर प्रदेशमा अहिले अवस्था हेर्ने हो भने चैत 11 गतेदेखि जुन नेपालमा लकडाउन सञ्चालन भयो र हालसम्म अहिलेसम्म अवस्था बिचमा अलिक खुकुलो पनि भएको थियो
हो।
र पछिल्लो अवस्था हेर्दा फेरि पनि जटिलता थप्दै गएको यो प्रदेशमा देखिन्छ। 2 नम्बर प्रदेशको 5 स्थानमा अहिले निषेधाज्ञा जारी भएको देखिन्छ, पर्सा, बारा, महोत्तरी, धनुषा र सप्तरीमा।
हो।
त्यसै क्रममा हाम्रो 2 नम्बर प्रदेशमा जम्मा हालसम्म 56 जना प्रहरी कर्मचारीमा सङ्क्रमण देखिएको थियो, जसमध्ये 35 जना प्रहरी कर्मचारीहरू उपचार भएर निको भएर काममा फर्किसक्नु भएको छ र हाल 21 जना अहिले पनि हाम्रो प्रहरी कर्मचारीहरूमा कोरोना सङ्क्रमणको लक्षण देखिएर उपचाररत हुनुहुन्छ, उहाँहरूको उपचार भइरहेको छ। यो अवस्था हेर्ने हो भने अब फ्रन्ट लाइनमा हामी खट्ने सुरक्षाकर्मीहरू यो कोरोनाको महामारीबाट बचिन सकेको अवस्था देखिन्छ।
हो।
एकदम हामी पनि सङ्क्रमणमा पर्ने अवस्था डे बाई डे आएको देखिन्छ।
हो।
तर पनि अब हाम्रो काम चाहिँ अब जनतासँगै भएको भएर हामी भित्र बसेर काम गर्ने सञ्चालन गर्ने अवस्था हुँदैन, हामी जनतामा जानै पर्छ,
पक्कै पनि गाह्रो छ। हो।
जानै पर्छ। र यसमा अलिकति कस्तो भयो भने अब बिस्तारै बढ्ने सङ्ख्या देखिँदै आएको छ। वीरगन्जको अवस्था अब यहाँहरूलाई सब थाहै छ, वीरगन्ज र सप्तरीमा पनि त्यस्तै देखिएको छ। त हालसम्म यहाँहरूलाई मैले भारतबाट जुन नेपालमा प्रवेश गरेका छन् अहिलेसम्म 30,763 जना प्रवेश गरेको देखिन्छ हाम्रो डाटा अनुसार। त्यस्तै नेपालबाट भारततर्फ गएको 22,561 जना देखिएको छ हाम्रो डाटा अनुसार। र यस्तो हाम्रो प्रहरी कर्मचारीहरूमा जुन कोरोनाको सङ्क्रमण देखिएको छ उहाँहरूको छुट्टै हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र सङ्क्रमित भएपछि उपचारको लागि हाम्रो रूपनीमा नेपाल प्रहरीको अस्पताल पनि छ, त्यो अस्पताल पनि स्ट्यान्ड बाईमा छ उपचारको लागि।
त्यहाँ उपचार गरिरहनु भएको छ। जस्तै हामीले पछिल्लो समयको कुरा गरेका थियौँ नि अघि सुरुवातमा, पछिल्लो समयमा तालिम केन्द्रको 7 जना सङ्क्रमित देखिनु भएको हो।
हजुर, तालिम केन्द्रमा अहिलेसम्म हामीले 5 जनाको रेकर्ड चाहिँ हाम्रोमा आएको छ। 5 जना मध्ये 2 जना चाहिँ प्रशिक्षार्थी हुनुहुन्छ र 3 जना त्यहाँको कर्मचारी हुनुहुन्छ।
ए हजुर हजुर। जस्तै अब नेपाल प्रहरीसँग चाहिँ अरू सङ्क्रमितहरू थपिएको खण्डमा राख्ने चाहिँ आइसोलेसनहरू हस्पिटलको पर्याप्तता के छ, कति छन् हामीसँग हस्पिटलहरू त्यहाँ क्वारेन्टिन?
5 जना छ। अब हामीले म्यानेज चाहिँ गरेको छौँ। हाम्रो रूपनीको जुन मैले अघि पनि भने रूपनीमा हाम्रो प्रहरीको अस्पताल छ, त्यसलाई हामीले स्ट्यान्डबाईमा राखिरहेको छौँ।
हो हो।
अब चिकित्सकहरू पनि केन्द्रबाट खटेर आएको अवस्था छ। अब त्यस्तो त्यहाँ पनि उपचारको लागि हामीले स्ट्यान्डबाईमा राखिरहेको छौँ।
जस्तै अब यहाँहरू जनतासँगै काम गर्नुपर्ने पेसाको व्यक्तिहरू हुनुहुन्छ होइन, अहिले पनि यहाँले भन्नुभयो होइन, यहाँहरूलाई गाह्रो छ, यहाँलाई पक्कै पनि समस्या छ, तैपनि त्यसका बावजुद गरिरहनु भएको छ। हामीले धन्यवाद यो कार्यक्रममा बारम्बार दिइरहेका छौँ, दिनै पनि पर्छ सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरूलाई होइन। अब अहिले प्रहरीको सङ्ख्या त त्यहाँ क्वारेन्टाइनमा बस्नु पनि भएपछि सङ्क्रमित भएपछि त कम भयो, त्यसलाई कसरी म्यानेज गर्नुभएको छ यहाँहरूले?
हजुर, अब यस्तो छ, प्रहरीको सङ्ख्या कम भए पनि अब काम चाहिँ हामीले गर्नै पर्छ, काम रोक्ने अवस्था हुँदैन र सोही क्रममा
हो हो, हामीलाई चासो धेरै आउने गर्छ क्या, अब प्रहरीको सङ्ख्या कम भयो, अब जनसङ्क्रमण बढ्ने हो कि सुरक्षा कसले दिन्छ भन्ने चासो धेरै आउँछ क्या यहाँ।
हो। तर जस्तै अब हामीसँग नेपाल प्रहरीमा अब जनसङ्ख्या जनशक्ति भनौँ न, अहिले मैले डाटा भने यहाँहरूलाई, अहिले 21 जना सङ्क्रमित भएर उपचारमा हुनुहुन्छ। 21 जनाले अब होल प्रदेशको सुरक्षा अवस्थामा केही चाहिँ इफेक्ट पारे पनि अब पुरै काम नै ठप्प हुने अवस्था चाहिँ छैन, अवस्था हुँदैन।
त्यो सङ्ख्या कम नै हो, सुरक्षाको हिसाबले सङ्ख्या कम नै हो, त्यतिलाई पनि नहुनु पर्थ्यो सङ्क्रमण, त्यो दुःखद कुरा भए नै निको हुन्छ, हामी आशा पनि गरौँ। तर सुरक्षाको हिसाबले चाहिँ 21 जना भनेको सङ्ख्या कमै हो यहाँले भन्न खोज्नु भएको। जे होस् यहाँहरू त्यसमा सतर्क नै हुनुहुन्छ।
हामी सतर्क छौँ र अझ पनि हाम्रो कर्मचारीहरूलाई अझ अवेर गराएर खट्ने अवस्थामा हामीले जुन लगाउने जुन एउटा सामाजिक दूरी लगायतका मास्कहरूको छ, सेनिटाइजरहरू युज गर्ने कुराहरू हामीले डे बाई डे ब्रिफिङ गरेर ड्युटीमा अझ सतर्कता रही काम गर्नलाई हामीले प्रोत्साहित गर्दैछौँ होइन।
हजुर हजुर हजुर
त्यो छ। अब उनीहरूको प्रोत्साहित गर्नलाई पनि हामीले अब भनौँ न हतोत्साहित भन्दा नि प्रोत्साहित गर्नुपर्छ। केही कुराहरू हामीले ब्रिफिङमा पनि मोटिभेसनका कुराहरू हामीले ब्रिफ गरेर अनि पठाउने गरेका छौँ, कर्मचारीहरूको मोरल डाउन नहोस् भनेर।
हजुर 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 हजुर, त्यसमा पनि यहाँहरू सतर्क नै हुन्छ। हुन्छ, यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ कुराकानीको लागि। सुरक्षित रहनुहोला सबैजना, यो अपेक्षा पनि गर्छौँ।
धन्यवाद। अब अन्तमा हामी अब प्रहरी मात्रै होइन, महामारीले कसैले पनि छोड्दैन, कसैले मान्छे पनि होइन, कसैलाई चिन्दैन, त्यही भएर त्रसित होइन, हामी सजग रहनुपर्छ।
हो
बाहिर भन्दा पनि हामी भित्रै बस्ने गऱ्यौँ भने जोगिने अवस्था हुन्छ होइन। चिन्ता होइन, चिन्तन गरौँ र अरू सबै थोक बिर्से पनि मास्क चाहिँ नबिर्सौँ भन्ने सन्देश दिन चाहन्छु।
हो हजुर, एकदमै राम्रो, धन्यवाद हजुर यहाँलाई पनि।
धन्यवाद।
दर्शक महानुभावहरू, हुनुहुन्थ्यो नेपाल प्रहरी प्रदेश नम्बर 2 का प्रवक्ता मकेन्द्र कुमार मिश्र। उहाँले प्रदेश 2 को समग्र प्रहरीको कोरोना सङ्क्रमणको अवस्थाको विषयमा हामीलाई जानकारी दिनुभयो। हामीले यस्तै यस्तै कुराकानीहरू गर्ने गरेका छौँ कार्यक्रममा। हामीले अघि पनि भन्यौँ कि सुरुवातमै पनि भन्यौँ कि हामी जुन माध्यम प्रयोग गर्न सक्छौँ यहाँ त्यही माध्यम प्रयोग गरेर कुरा गर्छौँ, कहिले भाइबरमा, कहिले टेलिफोनमा, कहिले वाट्सएपमा। तर हाम्रो मुख्य उद्देश्य भनेको सन्देश दिनु हो, मुख्य उद्देश्य भनेको सतर्कता अपनाउनको लागि यहाँलाई झकझकाउनु हो र मध्यस्थकर्ताको काम गरेर तपाईँका समस्याका समाधान खोज्नु हो, खोज्ने प्रयास गर्नु हो। त्यो प्रयास जारी नै छ। हामी जाने बेलामा एकपटक नम्बर भन्छौँ, हाम्रो समय थोरै छ, थोरै समयमा धेरै काम गर्नु छ। हामीले नेपाल टेलिभिजनको कुनै पनि नम्बरमा फोन गर्न सक्नुहुन्छ तपाईँले, त्यसमध्ये पनि यो एउटा हटलाइन नम्बर हामीले दिएका छौँ 9842749075। यो चाहिँ 24 घन्टा खुला रहन्छ। यसमा फोन मात्र होइन, तपाईँले भाइबर गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक मार्फत हामीलाई गुनासो राख्न चाहनुहुन्छ, समस्या राख्न चाहनुहुन्छ भने, हाम्रा गतिविधिहरू हेर्न चाहनुहुन्छ भने एनटिभी रेस्पोन्स हाम्रो फेसबुक अकाउन्ट रहेको छ। त्यसै गरी तपाईँ इमेल गर्न चाहनुहुन्छ भने ntvcovid19response@gmail.com हाम्रो इमेल ठेगाना रहेको छ। त्यसै गरी तपाईँले शान्ति सुरक्षा सम्बन्धी कुनै पनि विषयमा जिज्ञासा राख्न चाहनुहुन्छ, समस्या राख्न चाहनुहुन्छ भने नेपाल प्रहरीको 100 नम्बरमा फोन गर्न सक्नुहुन्छ। यो 24 घन्टा खुला रहने गर्छ। त्यसै गरी हेलो सरकारको 1111 पनि तपाईँ फोन गर्न सक्नुहुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको हेलो सरकारले पनि नेपाल टेलिभिजन जस्तै गरी मध्यस्थकर्ता बनेर समस्याको समाधान खोज्ने गर्छ। फेसबुक र ट्विटर पनि रहेका छन् हेलो सरकारका, हेलो सरकार नाम गरेकै।
त्यसैगरी अझै पनि कालोबजारी कतै भइरहेको छ, कृत्रिम अभाव कतै सिर्जना गरिएको छ, महँगी बढाइएको छ अत्याधिक भने तपाईँले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन नम्बर 1137 मा फोन गर्न सक्नुहुन्छ। त्यसैगरी स्वास्थ्य सम्बन्धी कुनै समस्या छ भने 1115 र 1133 मा फोन गर्न सक्नुहुन्छ। यो स्वास्थ्य मन्त्रालयको हटलाइन नम्बर हो। यहाँबाट पनि तपाईँलाई कुनै पनि समस्या परेमा समाधान खोज्नको लागि पहल हुने काम हुन्छ। त्यसैगरी वैदेशिक रोजगारीको विषयमा तपाईँको कुनै गुनासो, समस्या, जिज्ञासा छ भने 1141 मा फोन गर्न सक्नुहुन्छ। यो श्रम कल सेन्टरको नम्बर हो, श्रम मन्त्रालयमा रहेको छ। त्यहाँ परामर्श दिने काम पनि हुन्छ 1141 मा फोन गरेपछि। अब हामीले छुट्टी बेला भएको छ, हामी दैनिक रूपमा आउँछौँ यो कार्यक्रम लिएर। आज हामीले विशेष गरी प्रदेशका अनि स्थानीय तहका केही गुनासाहरू, समस्याहरूको विषयमा कुराकानी गऱ्यौँ। हामी राष्ट्रिय समसामयिक विषयमा पनि कुरा गर्छौँ, चेतनामूलक कुराकानी पनि गर्छौँ। तपाईँका कुनै पनि समस्याको समाधान खोज्छौँ, कोभिड-19सँग जोडिएका या दैनिक जीवनसँग जोडिएका समसामयिक कुरा पनि गर्छौँ नै। भोलि फेरि आउँछौँ आजकै समयमा, दैनिक कार्यक्रम हो। आजको लागि सबैजना बिदा माग्छौँ। हस् त, नमस्ते।